कार्यकारिणी सदस्य कमरेड शिवलाल थापा अनि मोर्चा सम्बद्ध सबै दलका केन्द्रीय नेता र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म यो भव्य र आकर्षक प्रदेश स्तरीय सन्देश सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु।
भनेपछि म हजुरलाई गरिदियो। वैचारिक के भनेको थियो अस्ति अलिकति
मभन्दा पहिला यहाँ सुरुमै उद्घोषकले पनि केही कुरा राख्दै जानुभएको छ। स्वागत मन्तव्यका क्रममा कमरेड राजन सिंहले पनि आफ्नो कुरा बडो सटिक ढङ्गले नै समाजवादी मोर्चाबारे राख्नुभयो। त्यसपछि कमरेड शिवलाल थापा, कमरेड विप्लव हुँदै कमरेड माधव नेपालसम्म आइपुग्दा समाजवादी मोर्चाको आवश्यकता किन पर्यो, यसको उद्देश्य रणनीति के हो, हामीले कसरी सोचेका छौँ भन्ने बारेमा धेरै कुरा यहाँ प्रस्तुत भइसकेको छ र सबै वक्ता नेता साथीहरूले एकताको पक्षमा,
सर हजुर नमस्कार। मैले अहिले कन्फ्युज भएर हजुरकोमा मिस्टेक गरेको सर। हजुर म इन्द्र भण्डारी गरिदिन्छु सायद तपाईँको नम्बर त सेभ छ, एउटालाई हान्छु भने अर्कोमा अट्किएछ क्या।
हजुर,
राष्ट्रियताको पक्षमा, लोकतन्त्र या जनतन्त्रको पक्षमा
हजुर हजुर हो, हजुरको सरुवा भएको छ कि यतै हुनुहुन्छ?
यही नगिरै हुनुहुन्छ।
र समाजवादको पक्षमा आफ्ना कुराहरू राख्नु भएको छ।
ए हुन्छ। ए त्यही त म एउटा प्रोग्राममा थिएँ, त्यहाँ अर्को
म सबै नेता साथीहरूलाई हार्दिक
हजुर
अर्जुन सरलाई हान्छु भनेको हजुरलाई गरिदिएँ।
धन्यवाद भन्न चाहन्छु। समाजवादी मोर्चाको उद्देश्यप्रति हाम्रो बुझाइको एकरूपता यो हलमा प्रस्तुत भइसकेको छ।
हजुर,
हामीले हठात आवेगमा आएर यो मोर्चा बनाइएको होइन। कुनै सानो उद्देश्य राखेर पनि यो मोर्चामा हामी अगाडि बढेको होइन।
खोइ त्यस्तो अनुकूल पर्ला।
हामी एउटा निर्वाचनको निम्ति पनि होइन, किनकि निर्वाचनको निम्ति त अर्कै खालका मोर्चा बन्छन्।
मैले कुलप्रसादलाई भन्नु ल, तपाईँलाई भेट्ने भने
हामी समाजवादको निम्ति, एउटा नयाँ क्रान्तिको निम्ति, नयाँ अभियानको निम्ति, नयाँ संस्कृतिको निम्ति हामी यो मोर्चामा आबद्ध भएका छौँ।
बल्ल बल्ल भयो, सुनिएन।
र मलाई अत्यन्त धेरै हर्ष र गर्वको महसुस भएको छ।
कुलप्रसादले शङ्का छैन, मैले वातावरण मिलाउँछु, यसो भेट्नु भन्नुभएको छ।
हामी सबै एउटा कालखण्डमा धेरै जसो जनयुद्धको बेलाका माओवादीसँग सम्बन्धित घटकहरू छौँ, उपेन्द्र यादवजी समेत
होइन, अब उहाँ
भने पछिल्लो कार्यकालमा कमरेड माधव कुमार र नेपाल र हामी पनि एउटै पार्टीमा थियौँ।
मैले यहाँ भन्नु छु, टाइम मिलाउँछु,
हामी एउटा विशेष परिस्थितिमा हामी अलग अलग हुनुपर्ने परिस्थिति बन्यो र आज हामी फेरि समाजवादी मोर्चा हुँदै एउटै रणनीतिक उद्देश्यमा हामी एकीकृत भएका छौँ, केन्द्रीकृत भएका छौँ।
के अरे कुलप्रसादलाई भेट्न लाउनु हुन्छ। भित्रै होला नि।
यो मेरो लागि माओवादी आन्दोलनको नेताको हैसियतले योभन्दा बढी गर्वको कुराहरू केही हुनै सक्दैन।
अध्यक्ष बनिसकेपछि उहाँले नाम त्यो बेला सुटुक्कमै गाईदेखि जानु
हाम्रो सपना समाजवादी मोर्चासम्म मात्रै सीमित छैन।
गाईदेखि नत्र त अन्त भेट्नु
हाम्रो सपना यो समाजवादी मोर्चामा पनि देशका सबै सच्चा कम्युनिस्टहरू, सबै सच्चा देशभक्तहरू, सबै सच्चा लोकतन्त्रवादीहरू सबै मोर्चामा आबद्ध हुने वातावरण बनाउने हाम्रो उद्देश्य छ। हामी मात्रै पूर्ण भयौँ, अब अरूको आवश्यकता छैन भन्ने हाम्रो बुझाइ बिल्कुल होइन।
को कुरा त गरिन्, के गरिन् थाहा छैन। त्यो दिदीको कि
हामी अझै पनि सबै कम्युनिस्ट क्रान्तिकारीहरू, सबै राष्ट्रवादी देशभक्तहरू, सबै लोकतन्त्रवादीहरू र समाजवादप्रति आस्था राख्ने सबै क्रान्तिकारीहरूलाई यो मोर्चामा आबद्ध गर्न चाहन्छौँ भने हामी समाजवादी मोर्चामा मात्रै सीमित हुन चाहँदैनौँ।
दिइन् कि कि अथवा जाने कि जानुन् होइन। नजिक आउनुहुन्छ भने भाइ थोरै टोपीले उ नगर्नु न लाइभ। म यहाँ चाहिँ कार्यक्रम भन्छु, त्यो कार्यक्रममा पनि भन्छन् कि भन्नुहुन्थ्यो कि
हामी समाजवादी मोर्चा हुँदै एउटै केन्द्रमा एउटै कम्युनिस्ट पार्टी बनाउने उद्देश्यमा अगाडि बढ्न चाहन्छौँ र त्यसले नै समाजवादी क्रान्तिको नेतृत्व गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
यसो भेट्ने वातावरण बनाउनु सकेपछि
समाजवादी क्रान्ति कुनै एउटा समूह विशेषले या कुनै एउटा पार्टी विशेषले मात्रै गर्ने कुरा पनि होइन।
कार्यक्रम समापन गरिहाल्यौँ कि होइन, त्यतिखेरै भेट्नु पऱ्यो कि मलाई,
यसको निम्ति लाखौं र करोडौं जनता सङ्गठित र आन्दोलित हुनुपर्नेछ।
किनभने मैले अब टाइम लिएर त्यसो भनेपछि
त्यसको निम्ति विभाजित भएका सबै कम्युनिस्टहरू एकताबद्ध हुन जरुरी छ।
अब त्यहाँ एटेन्सनमा बस्नु पऱ्यो।
विभिन्न कारणले विभ्रममा परेका समाजवादीहरू या देशभक्तहरू एक ठाउँमा केन्द्रित हुन जरुरी छ र उनीहरू सबै मिलेर लाखौं करोडौं जनतालाई एकताबद्ध गर्ने, सङ्गठित गर्ने, आन्दोलित गर्ने, प्रशिक्षित गर्ने एउटा महान अभियानमा अगाडि बढ्न जरुरी छ।
अध्यक्ष बोलिसकेपछि तपाईँ फुरु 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 आडोमा जानु पऱ्यो उतातिर, उताबाट जान दिँदैन होइन। बाहिर निस्किने बेलामा या हो कि
त्यसकारण समाजवादी मोर्चाको यो गठन हाम्रो त्यो समाजवादी क्रान्तिको यात्राको पहिलो कदम भनेर बुझ्दा पनि हुन्छ।
बाहिर निस्किने बेला होला, किनभने त्यहाँ त अब जान पनि पाइन्न, फेरि त्यहाँ जानु दिँदैन, जानु दिँदैन मान्छे निस्किने बेला त्यो ढोका कुरेर बस्नु पर्छ, फेरि बाहिर सँगसँगै निस्किने भने त्यतिखेर भेट्ने भनेको होला कि, त्यो बुझ्नु पऱ्यो हामीले।
हामी यहाँबाट सुरु गरेर एउटा नयाँ अभियानमा, एउटा नयाँ रणनीतिमा, समाजवादको नयाँ उद्देश्य प्राप्तिमा पुग्न चाहन्छु।
अब त्यहाँ नजाने भन्ने छैन, त्यहाँ त्यो सम्भवै छैन।
म पहिला त सबै कमजोरलाई यो विषयमा प्रश्न रहन अपिल गर्न चाहन्छु।
निस्कने बेलामा चाहिँ तिमी गायत्रीसँग निस्किदिउँ,
म एक दुईटा कुरा यो क्रान्तिको विकास, क्रान्तिको प्रक्रियाको आफ्नो स्वतन्त्र वस्तुगत नियम छ।
बेला चाहिँ ढोकामा बसिराख्नु पर्छ। भनेपछि अब तपाईँले बोलिसक्यो भनेपछि तपाईँ त्यहाँबाट निस्किहाल्नु।
यो मानिसहरूको इच्छा या मनोगत चाहना कसैको अनुसार त्यति धेरै निर्देशित हुँदैन।
म पनि आउँदा आउँदा पछि पछि सँगै होइन, पछि पछि आउँछु म पनि, किन मैले पनि भेटेँ होइन।
यो प्रकृतिको, समाजको, मानव चिन्तनको विकासको नियम अनुसार निर्देशित हुने गर्दछ।
कार्यक्रम
मार्क्सले उहिले नै एउटा कुरा बडो प्रष्टसँग भन्ने गर्नुहुन्थ्यो, क्रान्तिको नियम नै यस्तो छ, यसले प्रतिक्रान्ति, बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै अगाडि बढ्छ।
निस्किहाल्ने भनेदेखि टाइम छ नि होइन,
बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै र त्यसका विरुद्ध सङ्घर्षमा आफूलाई परिष्कृत गर्दै, परिमार्जित गर्दै र शक्तिशाली बनाउँदै अगाडि बढ्छ। तपाईँ हामी हेऱ्यौँ भने नेपालमा पनि यो क्रान्तिको नियम लागू भइराखेको छ।
निस्किने बेलामा होला तपाईँ बाहिर बाहिर ढोका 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 निस्किने यही हो।
हामीले के पनि बुझेका छौँ भने एकता, सङ्घर्ष, रूपान्तरण, वाद, विवाद, संवाद, यसको पनि आफ्नो द्वन्द्वात्मक नियमहरू छन्। त्यो नियम अनुसार नै यी चिजहरू पनि चलिराखेकै हुन्छ। मैले भन्ने गरेको छु, हामी जति बेला जनयुद्ध र जनआन्दोलन संयोजित रूपमा 12 बुँदे समझदारी हुँदै संविधान सभामा गयौँ, त्यो एउटा वाद थियो, त्यो एउटा एकता थियो, एउटा बृहत्तर एकता, राष्ट्रिय एकता थियो। त्यसले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन त्यसले योगदान गर्यो। र त्यो एकता र वाद तपाईँ हामी हेऱ्यौँ भने संविधान सभाबाट संविधान बन्दै गर्दा त्यो वाद विवादमा गयो, त्यो एकता सङ्घर्षमा गयो। वाद विवादमा जानु, एकता सङ्घर्षमा जानु, यो कुनै मानिसहरूको इच्छाभन्दा स्वतन्त्र वस्तुगत विकास प्रक्रियाको नियम नै हो। हामीले कसैलाई दोषारोपण गरेर मात्रै पुग्दैन, हामीले समाज विकासको नियमको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। कम्युनिस्ट आन्दोलनको, क्रान्तिकारी आन्दोलनको विकासको नियमलाई पनि ध्यान दिनुपर्ने हुन्छ। कसैको व्यक्तिगत चाहनाले या कसैको मनोगत आकांक्षाले मात्रै यो भएको होइन। त्यसकारण एकता सङ्घर्षमा गयो, वाद विवादमा गयो। सङ्घर्षमा गएपछि कम्युनिस्ट आन्दोलन विभाजित भयो, धेरै प्रयोगहरू भए। विवादमा गएपछि त्यसले केही अन्यल र आशंकाहरू जन्माए एकअर्काप्रति। त्यो पनि कसैको व्यक्तिगत कुरा थिएन, त्यो क्रान्तिको विकासको नियम अनुकूल नै थियो। त्यसकारण म सबै कमजोरलाई यस्ता विषयमा गहिरो गरी चिन्तन गर्न, अध्ययन गर्न, कुन नियमद्वारा यो भएको छ भन्ने कुरा विचार गर्न अपिल गर्न चाहन्छु। जब एकता सङ्घर्षमा जान्छ, एउटा चरण पार गरिसकेपछि त्यो सङ्घर्ष रूपान्तरणतिर जान्छ। एकता, सङ्घर्ष, रूपान्तरण। तपाईँ हामीले मार्क्सवादमा पढेका छौँ। एकता, सङ्घर्ष, रूपान्तरण कहाँ जान्छ? नयाँ आधारमा नयाँ एकता, नयाँ आधारमा फेरि एउटा नयाँ एकतामा पुग्छ। हिजो जति बेला हामी वादबाट विवादमा गयौँ, त्यति बेला हामीलाई लाग्दैन थियो हामी यसरी फेरि एकतामा सँगै बसेर एकअर्काप्रति बडो सम्मान भावको साथ, एकअर्काप्रति विश्वासको साथ हामी बोल्न सक्ने ठाउँमा थिएनौँ। हिजै बोलेको भए त्यो नाटक जस्तो लाग्थ्यो। सङ्घर्षको एउटा चरणमा हामीले सङ्घर्षको नियम नै पालन गर्नु पर्थ्यो। अब जब सङ्घर्ष रूपान्तरणतिर जाने आवश्यकता बोध हाम्रो चेतनाले गर्दैछ, वस्तुगत भौतिक परिस्थितिले हामीलाई के सिकाउँदैछ भने हामी विभाजित भएर होइन, हामी एकताबद्ध भएर हामी आफैले रगत बगाएर ल्याएको परिवर्तनको रक्षाको निम्ति फेरि एउटा नयाँ लडाइँमा जानुपर्छ भन्ने चेतना जो आएको छ, त्यो ऐतिहासिक आवश्यकताद्वारा निर्देशित छ कमरेडहरू। र यो एकता अब पुरानो एकता हुने छैन, यो एकता नयाँ आधारको नयाँ एकता हुनेछ। यो एकता अब समाजवादको निम्ति एकता हुनेछ, समाजवादी क्रान्तिको निम्ति एकता हुनेछ, नयाँ युगतिर देशलाई लैजानको लागि एकता हुनेछ। मैले एउटा कुरा सुरुमै कमरेडहरूलाई यो कुरातिर ध्यान आकर्षण गर्न चाहन्छु। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। यहाँ अघि सबै पूर्ववक्ता कमरेडहरूले र पछिल्लोचोटि कमरेड माधव कुमार नेपालले धेरै कुरा यहाँ राखिसक्नु भएको छ। अहिले हामी समाजवादी मोर्चाको रूपमा या सरकारमा गठबन्धनको नेतृत्वको रूपमा हामी सरकारको नेतृत्व गरिराखेका छौँ। कमरेडहरू, यहाँ हामी केही समयदेखि लगातार यो क्रान्ति र परिवर्तन र यसका उपलब्धिको रक्षा गर्ने या यो उपलब्धिलाई उल्ट्याउनको निम्ति काम गर्ने भन्ने यो दुईटा विचार र दुईटा प्रवृत्तिको बीचमा लडाइँ चलिराखेकै छ। केही समय अगाडि सदनलाई विघटन गर्नेदेखि लिएर थुप्रै त्यस्ता गतिविधिहरू भए जसले हजारौं र लाखौंहरूको योगदानबाट आएको परिवर्तनलाई उल्ट्याउन चाहने कसरतहरू भए। तर त्यसका विरुद्ध सङ्घर्षको पनि हामीले फेरि त्यत्तिकै पहल गर्यौं र त्यसलाई परास्त गर्यौं। अहिले नितान्त भिन्न परिस्थितिमा हामी सरकारको नेतृत्वमा छौँ। हामी सरकारको नेतृत्वमा हुँदाहुँदै फेरि हामी सडकको मोर्चाको नेतृत्व गर्ने कमरेड विप्लवले नेतृत्व गरेको नेकपासँग मोर्चा मात्रै होइन, हाम्रो उद्देश्य चाहिँ एकतामै छ। अन्तत हामी एक ठाउँमा केन्द्रित हुनैपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यो परिस्थिति आफैमा एउटा विशिष्ट परिस्थिति हो। यो हामी सबैले यसको जगेर्ना गर्न जरुरी छ। मैले दोस्रो कुरा सबै दलका नेता कमरेडहरूसँग र यहाँ उपस्थित प्रदेशका या जिल्लाका सबै कमरेडहरूसँग के अपिल गर्न चाहन्छु भने कहीँ न कहीँ हामीमा कहिले अलि संकीर्णता, कहिले अलि अराजकता, कहिले अलि जडता, कहिले अहिले अलि बढी अनुभववाद, यस्ता कुराहरूले, कहिले अलि बढी व्यक्तिवाद जस्ता कुराहरूले एकतालाई जहिले पनि अप्ठ्यारो पार्ने गर्दछ। त्यसकारण आज जब नेताहरूले, नेतृत्वले देशको समग्र परिस्थितिको विश्लेषण गरेर अब एकता आवश्यक छ, अब मोर्चा आवश्यकता छ भनेर एक ठाउँमा केन्द्रित भइसकेपछि तपाई सबै कमरेडहरूले पनि आफ्नो स्तरमा एकताको वातावरण बनाउने, अर्को पक्षसँग सहकार्य हार्दिकताका साथ खुला मनले अलि ठुलो हृदय बनाएर सहकार्य गर्ने संस्कारको विकास गर्न जरुरी छ। विगतमा हामीले देखेका छौँ, हामीले यो चुनावभन्दा अगाडि पार्टी नै एउटै बनाउने हो कि भनेर पनि हामीले छलफल गरेका थियौँ। तर अहिले पार्टी एकता गरिहाल्ने अघिल्लो अनुभवले गर्दा विचार राजनीतिमा पर्याप्त छलफल नगरी, बहस नगरी हतारमा पार्टी एकता गर्दा दुर्घटना हुने खतरा हुँदो रहेछ। त्यसकारण हामी विचार राजनीतिमा अलि पर्याप्त ध्यान दिउँ, छलफल गरौँ, बरु केही समय लिएर बिग्रिँदैन। अहिले मोर्चा बनाएर जाउँ भन्ने निष्कर्षमा हामी पुग्यौँ, तर मोर्चा चुनाव अगाडि नै बनाउँदा फेरि समग्र गठबन्धनमा नकारात्मक असर पर्ने पो हो कि, त्यसकारण चुनाव पछि बनाउँला मोर्चा। फेरि विप्लवजीहरूसँग पनि कुरा चल्दै थियो, त्यहाँ पनि निष्कर्ष पुगिसकेको थिएन। यो सबै पनि निष्कर्षमा पुगोस् भनेका थियौँ हामीले र मोर्चा गठन गर्नु अगाडि हामी चुनावमा प्रतिस्पर्धामा गयौँ, आफ्नो विचार अनुसार आफ्ना गतिविधि गऱ्यौँ। तर त्यो गतिविधिले हामीलाई नजिक ल्याउनेतिर भन्दा एक हदसम्म सशङ्कित बनायो।
म तपाईँ सबै कमरेडको ध्यान यो विषयमा जाओस् भनेर विशेष रूपले अपिल गर्न चाहन्छु। त्यहाँ त्यति बेला त हामी चारै पक्ष त थिएनौँ, मुख्यतः नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जो हामी पार्टी नै एउटै बनाउने उद्देश्यबारे पनि छलफल गर्दै थियौँ। निर्वाचनमा एकले अर्कालाई आशंका गर्ने, परास्त गर्न सम्मका गतिविधिहरू गर्ने, एकले अर्काको अस्तित्वलाई या भूमिकालाई, उसको गतिविधिलाई आत्मसात गर्ने या स्वीकार गर्न नसक्ने प्रवृत्ति देखा पर्यो।
एकछिन बस्नु त सँगै आज प्रचण्डको सकेपछि
त्यसले हामीलाई कहिलेकाहीँ त केसम्म बनायो भने कहीँ हामी मोर्चा पनि बनाउन नसक्ने ठाउँमा पुर्याउने त होइन।
भेट्नुहुन्छ अहिले?
जिल्ला जिल्लामा समाजवादीका नेता कार्यकर्ताहरूले माओवादीप्रति, माओवादीका नेता कार्यकर्ताहरूले समाजवादीप्रति अलिकति बढी नै शङ्का गरेको जस्तो, एकले अर्कालाई अलिक बढी नै अस्तित्व स्वीकार्न गाह्रो परेको जस्ता रिपोर्टहरू ठाउँ ठाउँबाट आए।
अहिले भेट्नु छ है।
म यसको अहिले लामो व्याख्या गर्न खोजेको होइन।
पानी खानु पाइयो,
म कमरेडहरूलाई के भन्न चाहन्छु भने आज तपाईँहरूले हाम्रो जो अभिव्यक्ति सुनिराख्नु भएको छ, चारै पार्टीका नेताहरूको भनाइ एकताको पक्षमा, समाजवादको पक्षमा, राष्ट्रियताको पक्षमा, लोकतन्त्र।
पानी खाएर।